पूर्वको धरानबाट उत्तरीतर्फ कोशी राजमार्ग हुँदै 21 किमी पार पश्चात समुद्री सतहबाट 1420 मिटर उचाइमा रहेको पूर्वको रमणीय पर्यटकीय स्थल भेडेटार पुगिन्छ। भेडेटारबाट धनकुटा 35 किलोमिटर, धनकुटाबाट हिले 10 किलोमिटर, हिलेदेखि पख्रीबास 13 किलोमिटर र धरानबाट पख्रीबास 78 किलोमिटर जम्मा। यो चाहिँ हिलेमा अवस्थित बुद्ध चोक, फोटो खिच्नेको भिड देखिन्छ। ए यो जालपा देवी भनेर चाहिँ यो मन्दिर।
हजुर हजुर, जालपादेवी मन्दिर होइन, अब केही भाकल गराउने पुरा भएको छ अहिलेसम्म।
हजुर। ए पर देखिएको चाहिँ हाम्रो जालपा देवी मावि थियो पर अलिक भर्खर देखेको।
कि क्याम्पस उता उता हजुर परेवा
यहाँबाट चाहिँ यहाँ चाहिँ त्यसैको हो, यो चाहिँ उच्च मावि भयो।
हजुर, उतामा पनि यो क्याम्पस जालपादेवी क्याम्पस, यता चाहिँ जालपादेवी मावि हो, यता चाहिँ क्याम्पस भयो।
हजुर हजुर हजुर।
र सिभिल पनि पढाइ हुन्छ र ओभरसियर पनि पढाइ हुन्छ।
यहाँ चाहिँ
अनि कृषि विश्वविद्यालय है यहाँ दिएको छ नि, कृषि तथा वन विज्ञान विश्वविद्यालय यो चाहिँ।
हजुर। यो चाहिँ 30 फिट अग्लो गौतम बुद्धको मूर्ति। तल चाहिँ पिकनिक स्पट।
यो चाहिँ काली रहेछ। पिकनिक स्पट, टी गार्डन पश्चातको यात्रा कृषि अनुसन्धान केन्द्रतर्फ हुँदैछ। कार्यालय भवनहरू, यो हेलिप्याड, साह्रो रमाइलो ठाउँ पख्रीबास। अहिले छौँ हामी अर्ग्यानिक फार्म पख्रीबास। 92 हेक्टर यहाँनिर
हजुर
92 हेक्टरमा फैलिएको।
हजुर।
यहाँ चाहिँ के के छ त सर?
यहाँ चाहिँ अब बङ्गुरहरू पालिएको छ, अनि गिरिराज कुखुराहरू पालेको छ, अनि विभिन्न जातका बयजातका बाख्राहरू पालिएको छ, अनि विभिन्न प्रकारका फलफुलहरू लगाइएको छ।
हजुर हजुर
पाहुनाहरूलाई गेस्ट हाउसको पनि उपलब्धता गराइएको छ। अनि यहीँभित्र क्यान्टिन पनि छ, अनि यहाँभित्र चाहिँ शीतला देवी बोर्डिङ स्कुल पनि छ।
हजुर हो
अनि विद्यार्थीहरू आइराख्नुहुन्छ यस ठाउँमा, विभिन्न तालिमहरू हुन्छ, ओजिटी भाइ बहिनीहरू पनि आइराख्नुहुन्छ।
हजुर
यो कुखुराको।
हजुर
अनि यो चाहिँ हाम्रो चाहिँ के अरे बङ्गुरका पाठापाठी पालिन्छ यसमा।
त्योभन्दा माथिल्लोको।
अनि त्यो माथिल्लोमा चाहिँ हाम्रो गिरिराज कुखुरा छ।
हजुर
अनि यो चाहिँ कुखुराको के अरे बङ्गुरको चाहिँ पाठापाठीहरू पालिन्छ।
हजुर
अनि त्यहाँ माथि चाहिँ शीतला देवी बोर्डिङ स्कुल, त्यहाँदेखि माथिको चाहिँ यहाँका फ्यामिली परिवारहरू बस्ने र अनि जति पनि हो यो क्यान्टिन हो।
अँ अँ क्यान्टिन।
यो चाहिँ हाम्रो चाहिँ कमिटी हल, यो चाहिँ समुदाय भवन।
हजुर हजुर पारीको बिउ भण्डार।
अनि यो चाहिँ हामी पारीको चाहिँ हजुर।
हजुर तरकारी अनुसन्धान स्थल
अनि यो चाहिँ हाम्रो तरकारी अनुसन्धान स्थल भनेको चाहिँ यसलाई पारी।
उता पारिपट्टि छ। हजुर हजुर
हजुर। अनि गाजरहरू लगाएको छ, अनि लसुनहरू लगाएको छ, विभिन्न प्रकारको प्याजहरू लगाएको छ, बाख्राहरू पालिएको छ। यो चाहिँ हजुर, यो चाहिँ 55 केजीसम्म हुन्छ।
बयर जातको भन्नुभयो? ए खँदिलो, सानो तर खँदिलो।
खँदिलो पाल्न लागेको बाख्राहरू चाहिँ यहीँनिर छ भनौँ न।
हजुर। र यहाँनिर चाहिँ अतिथि गृहमा गेस्ट हाउसमा चाहिँ 58 जनाको क्यापेसिटी छ।
58जना त पल्लोमा मात्रै,
उता पर
पर मात्रै, यहाँ चाहिँ अलिक कमै हुन्छ होइन। भनौँ न यहाँ पनि 15-16 जना जति यता भन्यौँ, उता 58जना
जम्मै गरेर 72-73 जनाको क्यापेसिटी यहाँ चाहिँ गेस्ट हाउसको लागि उपलब्ध छ।
बस्ने पनि। हजुर हजुर, त्यसको व्यवस्था छ। हजुर।
धनकुटाको पख्रीबास कृषि अनुसन्धान केन्द्र र त्यहाँको रमणीय स्थान घुमेर मलाई चाहिँ के लाग्यो भने स्कुलहरूको लागि शैक्षिक भ्रमणको मुख्य गन्तव्य पख्रीबास नै हो भन्ने चाहिँ लाग्यो। हामी चाहिँ कृषि अनुसन्धान केन्द्रका कर्मचारी जितबहादुर भट्टराईको सम्पर्कमा गएका थियौँ। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने जितबहादुर सरको नम्बर तल स्क्रिनमा छोडिदिएको छु। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।